My favourite, मेरो जिन्दगानी।
म यत्रो।
आमाले होइन मलाई दही चाहिँ होइन, चिउरा चाहिँ दिनकै दिनुहुन्छ, दिनमा कति बेर थियो। बिफोर र आफ्टर चाहिँ यस्तो। बालेन शाहको घन्टी त यहाँ पो रहेछ। टङल्याङ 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 टङल्याङ। यति बनाएँ होइन, यति खले गर्मी, हाई गर्मी, हाई गर्मी। यो घाम कतिवटा लागेको छ भन्ने कुरा कसलाई थाहा छ? म त रिस उठेर त मरिसकेँ नि। गर्मी गर्मी, यस्तो चिसो छ पानी र पनि कम्ती गर्मी छ। हाम्रो सुन्तलाको बिरुवा यत्रो छ है, देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो बर्खामै भिडियो चाहिँ बनाउनु मनपर्छ कि, किनकि हरियाली हुन्छ नि त। मलाई चाहिँ एकदम हरियालीहरू मनपर्छ। अनि हाम्रो सुन्तला अनि के भन्छ मकैहरू चाहिँ यस्तो ठुल्ठुलो भइसकेको छ होइन। सेवा, गुड मर्निङ, नमस्ते सबैजनालाई हार्दिक स्वागत छ मेरो नयाँ ताजा भिडियोमा। अनि मेरो च्यानलमा पनि सबैजनालाई स्वागत छ। हजुरहरू नयाँ ताजा हुनुहुन्छ भने मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म चाहिँ गाउँमा छु, हजुरहरूलाई पक्कै पनि थाहा छ मेरो भिडियो हेर्नुहुनेहरूलाई। अहिले बर्खाको टाइममा चाहिँ हाम्रोमा चाहिँ एकदम खेतीको कार्यक्रम रहेको छ। अन्तदेखि आज पनि हाम्रो चाहिँ अब रोपाइँ सुरु हुन लाग्यो नि त। सो आज चाहिँ बिउ खल्नु पर्ने छ। अनि म चाहिँ घरमा किचनमा काम गरिरहेको थिएँ अनि खाना खाजाहरू बनाइरहेको थिएँ। अनि सब्जीको लागि चाहिँ म मुन्टा टिप्नको लागि बारीमा जाँदैछु। फर्सीको मुन्टा, अर्ग्यानिक फर्सीको मुन्टा होइन। आजको वेदर चाहिँ अघि बिहानैसम्म घाम लागिरहेको थियो, अहिले चाहिँ ढुस्सै लागिरहेछ, देख्न सक्नुहुन्छ सबैजनाले। यस्तो छ। अनि मेरो आमा हजुर पनि यतै बारीतिरै हुनुहुन्छ भन्ने कुरा आइरहेछ, किनकि गोरु घसाउनु पर्छ बिहान बिहानै। सो घाँस काट्नु हुँदैछ आमा। मुन्टा कति टिपिदिनु भयो आमा हजुर?
हेलो, हाई, अलिकति।
अनि म चाहिँ खाना खाजा बनाउँदैछु नि त। अनि थाहा छ मैले आज बिहानै भिडियो स्टार्ट नगरेको, अलि पछि गरेको होइन, तर मैले बिहानै एक बान रक्सी पनि पारिसकेँ नि गाइजहरू होइन। अनि त्यहाँदेखि त्यही हो, यस्तो छ मौसम चाहिँ। सबैजनाले मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। म चाहिँ
हजुरको सब्सक्राइब गर्नु चाहिँ
विशेष गरी चाहिँ गाउँतिरको यो अर्ग्यानिक भिडियोहरू चाहिँ ल्याउने गर्छु होइन। त्यही हो, हाम्रो मकैहरू चाहिँ यस्तो राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ अब मुन्टा खोज्छु है त गाइज।
सब्सक्राइब चाहिँ कसरी गर्नु होला हजुर? म त अनपढ छु, जान्दिनँ।
हजुर लाइक र कमेन्ट गर्नुहुन्छ। सब्सक्राइब कसरी गर्ने भन्दाखेरि माथि सब्सक्रिप्सन भन्ने लेखेको हुन्छ कि सब्सक्राइब के भन्ने लेखेको हुन्छ, लामो ठ्याक्कै आएन, बिर्सेछु।
त्यहाँ घोच्नु पर्ने हुन्छ।
त्यहाँ घोच्नुपर्ने हुन्छ हजुर।
Thank you, हजुरलाई यो जानकारी दिनुभएकोमा धन्यवाद।
ओके, पानी पनि पर्न थाल्यो, आज खेत गइ हुन्छ जस्तो छैन।
आज मामा चाहिँ के गरेर पुग्ने हो भोजपुर?
सुस्मिता हाङखोल्याङ आज जान्छ जस्तो छैन खेत गाइजहरू। एक्कासी यस्तो भयो मौसम। अनि गाइज हाम्रो चाहिँ गाउँमा काम छ अनि खुर्सानी पनि छ होइन, खुर्सानी पनि छ नि त। अनि सो खुर्सानीको लागि चाहिँ त्यो बिउ खोइ ए सरी के अरे दबाई, किरा नलाग्ने दबाई लगाउनु पर्ने अरे। सो मामा चाहिँ दबाई लिन जानुभएको छ भोजपुर बजार सदरमुकाम होइन। अनि मामा चाहिँ अब यस्तो मौसम भयो कसरी जानुहुन्छ त मेरो मामा, मामा राम्रोसँग जानुहुन्छ होला भन्ने आशा छ। सम्झना बिर्सना सललल। यो यसको नाम के हो थाहा छ गाइजहरू? यो लट्टे हो। हाम्रो सुन्तलाको बिरुवा यत्रो छ है, देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो बर्खामै भिडियो चाहिँ बनाउनु मनपर्छ कि, किनकि हरियाली हुन्छ नि त। मलाई चाहिँ एकदम हरियालीहरू मनपर्छ। अनि हाम्रो सुन्तला अनि के भन्छ मकैहरू चाहिँ यस्तो ठुल्ठुलो भइसकेको छ होइन। खोर्सानी पनि यता यस्तो भइसकेको छ। खोर्सानी गोडेको पनि अस्ति हेरिसक्नुभयो होला हजुरहरूले, हेरेर इन्जोय पनि गर्नुभयो होला होइन। अनि त्यो यो चाहिँ मेरो आमा र मामाको मेहनत हो गाइजहरू। यहाँदेखि कति उत्पत्ति हुन्छ भन्ने कुरा छ। यो फर्स्ट टाइम हो, जे होस् प्र्याक्टिस हुँदैछ, प्र्याक्टिकल हुँदैछ मामा र आमाको चाहिँ। त्यही हो गाइजहरू। अनि आमाले मुन्टा पर टिपिदिँदै हुनुहुन्छ।
हाम्रो मकैको चाहिँ झुस पनि आइसकेछ, जुङ्गादारी पनि आइसकेछ है, यस्तो भइसकेछ। हाम्रो चाहिँ भैँसी पनि कराउँछ होइन, वाइँ वाइँ गर्दै कराइरहेछ भैँसी। म चाहिँ गाइज होइन मुन्टा चाहिँ टिप्नु आएको होइन, तर भेटिनँ, एउटा पनि भेटिनँ क्या मैले। परतिर रहेछ, आमा जानुभएको छ, परदेखि टिपेर ल्याइदिनुहुन्छ, मैले चाहिँ बोकेर जाने। गाइज भन्दा भन्दै पानी पर्नु थाल्यो होइन, अनि देख्न सक्नुहुन्छ मुन्टा चाहिँ यति भयो, अर्ग्यानिक मुन्टा। मेरो हातको खाना सब्जी खाने मन छ भने आउनुहोला हाम्रो घरमा, अनि खेतमा काम पनि गर्नुपर्छ आएर खेतबारीमा हाम्रो गाउँमा चाहिँ। अनि म यति राम्रो हातले यति राम्रो अर्ग्यानिक सब्जी होइन पकाएर, खाना पकाएर म खुवाउने छु होइन आमा? गाइज पानी पनि परिसक्यो, म चाहिँ मुन्टा बोकेर जाँदैछु होइन। पानी कस्तो पर्नु थाल्यो क्या, अनि कसरी यस्तोमा बिउहरू उखाल्नु, म त जान्न है खेत। त्यही हो साथीहरू, मैले एकछिन कमेडी पनि गरिहालेँ होइन, हाँस उठिहाल्यो होला। हाम्रो घरमा आउनेले चाहिँ खेतमा काम पनि गर्नुपर्छ, बारीमा काम पनि गर्नुपर्छ। अनि यति राम्रो मान्छे, यति राम्री मान्छे, यति राम्रो हातले पकाएको खाना पनि खान पाउनुहुन्छ। हाई गाइज, म चाहिँ आज चाहिँ मेरो काम चाहिँ के छ भन्दाखेरि यो घरलाई चाहिँ बिफोर र आफ्टर बनाउने काम हुँदैछ होइन। अनि यो चाहिँ यस्तो कालो भइरहेछ कि, अनि मैले चाहिँ यो पनि लिप्नु पऱ्यो भनेर सोचिरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ बिफोर भयो होइन, अनि आफ्टर अहिले म ल्याउने छु। यसले चाहिँ लिप्नु पर्ने हुन्छ, यसलाई चाहिँ बिफोर आफ्टर बनाउनु पर्ने हुन्छ। अनि भारमा देख्न सक्नुहुन्छ यहाँ। गाइज बिफोर आफ्टर चाहिँ यही हो है, यस्तो देखियो हो बिफोर आफ्टर। मतलब सामानहरू चाहिँ उता मिलाएको छैन, अनि यस्तो देखियो बिफोर आफ्टर। यहाँ सेतो, यो त कस्तो भएछ छि, यो उयो भएर हो क्या पातलो, अलिक राम्रो देखियो नि यहाँनिर सेतो सेतो भएर, अझै मजाले सुकेको छैन क्या। त्यही हो गाइजहरू, आज दिनभरिको काम। अनि पर पनि छ है गाइज। मैले यो भित्रको अनि भुइँ पनि अनि बाहिर पनि अनि परको पनि लिपेको छु। आमा पनि आइपुग्नु भएन, खाजा खानु मन लागेको थियो, भोक लागिसकेको थियो, के खाने होला। बखडा, म चाहिँ उता बखडा खान जानु। अनि हात खुट्टा धुने हो, भाँडाकुँडा धुने, अनि बस्ने, अनि अरू काम गर्ने। गाइज हाम्रो बखडा चाहिँ छैन, एक दुईवटा रहेछ, त्यही खाने हो यहाँनिर। मास्तिरतिर अलिअलि रहेछ एक दुईवटा, यही खाने हो। अम्लो अम्लो छ यति बेला। यसपालि आल्चा र आडु चाहिँ फलेन रहेछ, बखडा चाहिँ फलेछ अलिअलि पातलो। कस्तो खाउँ लाग्यो, यत्रो पानी आयो तर बेर्छु कि बेर्दिनँ। आछ्यो।
नधोइकन खाँदा नि हुन्छ क्या। यस्तो मिठो छ। अड्क्यो। त्यही हो गाइसहरू, म चाहिँ खान्छु नि जान्छु। यस्तो अमिलो रहेछ कि यहाँ पनि छ अलिकति। माथि दिदीको फुल रहेछ दिदीको घरमा। यो चाहिँ किचन हो, मैले लिपेको, यही घरको भित्र लिपेको, अनि पल्लो घरको बाहिर। यम्मी यम्मी। देख सकती है हमारा चाचा, होइन हाम्रो बाजेलाई के भन्छ धर, हमारा बाजे चाहिँ चारो निकाल्नु हुँदैछ। अनि देख्न सक्नुहुन्छ हाम्रो बजै रिसाउनु हुँदैछ, दुईपट्टि बाँगेको छ। अनि यहाँ देख सकती है हमारा घरका डनहरू। अब देख सकती है मलाई। आमा आउनु भएन, आमा आउनु भएन, मलाई आमा चाहियो, भोक लागिसक्यो। चाउचाउ ल्याइदिनुहुन्छ कि भन्ने आश छ, कत्रो आश छ होइन। बजै बजै, आमा आउनु भएन त, आमा आउनु भएन त।
कति भएन?
4-5 बज्नु आँटिसक्यो नि। आमा आउनु भएन, आमाले चाउचाउ ल्याइदिनुहुन्छ कि भनेको खानको लागि। मामा र भान्जी त हेरे हेरे भयो। गाइस देख्न सक्नुहुन्छ पानी परिरहेको छ। आमाले चाहिँ पुरै सिस्नुको फेद्दैमा काटिदिनु हुँदैछ झ्याम्की झ्याम। यो चाहिँ चाराको लागि हो। पानीमा भिजी भिजी पनि काट्नुहुन्छ हाम्रो आमा चाहिँ। नभिज्नु हौ, पन्जा लगाई लगाई पो त हाम्रो आमा त खतरा पो हुनुहुन्छ त। त्यही हो गाइजहरू, फेरि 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 पानी पर्छ के, अनि मलाई रिस उठ्नु थालिहाल्छ। उहाँ चाहिँ मेरो बाङ्गा हो। अनि हामी चाहिँ खेत जाँदैछौँ आज हिलाउनु पर्ने छ गाइजहरू, हेर्दै गर्नु होला। यस्तो खतरा हलो जोत्नुहुन्छ हलदार, उहाँ जमदार। हेलो जमदार। गाइस देख्न सक्नुहुन्छ, तर मजाले देखिँदैन रहेछ यहाँ पसिना, मलाई कम्ती पसिना आएको छ यतातिर पनि। अनि मैले चाहिँ यो डोको यो बोकेर आएको परदेखि चाहिँ परसम्म चाहिँ छुनाले डोको बोक्नुभयो, मैले चाहिँ खर बोकेको थिएँ। अनि परदेखि चाहिँ गोरु उतादेखि घुमाएर लानुभयो नि त, तल पुछारमा लानुपर्ने छ। अनि तल गोरु पुऱ्याइसक्नुभयो। अनि गरमले म त मेरो काम चाहिँ अनि बिउ खल्नुपर्ने अरे। अनि अब रोपाइँ हुँदैछ गाइजहरू, रोपाइँ। अनि छुना चाहिँ खोइ बिउ खल्दैन होला, आँठा लगाउनु पर्ने होला, एक दुईवटा छ अरे नि, त्यो गोरु छेक्नुपर्छ अरे। आमै मेरो न कस्तो भएको छ। त्यही हो, अब हेर्दै गर्नुहोला, म बिउ खलेको पनि देखाउने नै छु। गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ खर लिएर आइसकेँ। अनि यसमा चाहिँ पानी भरि बनाएर चाहिँ बिउ खल्नुपर्ने हुन्छ। यो बिउ चाहिँ कति धेरै पातलो रहेछ क्या, यो जोटी त पुग्दैन पनि होला बिउले। अनि त्यो पानी चाहिँ राम्रो लागिरहेछ। अनि तल पुछारमा हुनुहुन्छ छुने, यहाँ तल बाँगा तलतिर जोत्दै हुनुहुन्छ। अनि म चाहिँ अब बिउ खल्छु साथीहरू। यसमा चाहिँ पानी भरि बनाएर उफल्नु पर्ने हुन्छ।
गाइस देख्न सक्नुहुन्छ पानी चाहिँ लगाएँ है, अलिकति उखाले पर्ला 2-3 मुठी। अनि हेर्नु नि पानी त लगाएँ, कति साह्रो पातलो क्या, त्यहाँ माथि त झन् साह्रो हेर्नु नि आएँ यहाँनिर बाँदरले पुरै क्या लट्टीपट्टि खेलेको रहेछ यहाँनिर चाहिँ यो कालामा चाहिँ यति चाहिँ। गाइस यति बनाएँ होइन, यति उखाले। गर्मी हाई गर्मी हाई गर्मी, यो घाम कतिवटा लागेको छ भन्ने कुरा कसलाई थाहा छ? म त रिस उठेर त मरिसकेँ नि। गर्मी गर्मी, यस्तो चिसो छ पानी र पनि कम्ती गर्मी छ। अनि यो क्यामेरामा चाहिँ के देखिएको छैन क्या, यो स्क्रिनमा चाहिँ मैले त्यतिकै भिडियो चाहिँ बनाइरहेको छु। कम्ती गर्मी होइन हौ, रिसै उठ्दो घाम चाहिँ कतिवटा लागेको छ हौ। म त लाग्नु त एउटै छ होइन, लाग्नु चाहिँ छनु चाहिँ एउटै छ, लाग्नु चाहिँ कतिवटा लागेको छ क्या, मलाई त्यही रिस उठिसक्यो। हेलो गाइस, स्वागत छ मलाई अनितादेखि।
हेलो गाइज भन्नु।
My favourite, मेरो जिन्दगानी,
म यत्रो यो खाँदिनँ गुलियो, त्यही खान्छु।
मेरो जिन्दगानी आमाले मलाई ल्याइदिनु भएको रहेछ खेतमा होइन। अनि यो चाहिँ फेभरेट है, कसैले नथाहा पाउने है, यो चाहिँ फेभरेट हो। यो त मेरो परान हो नि, म त यहीसँग बिहे गर्छु होला हौ। यो त मेरो बोयफ्रेन्ड हो।
आज मात्रै हो कन्ट्रोल।
आमा चाहिँ यहाँ हुनुहुन्छ, स्वागत है आमा।
म चाहिँ यस्तो खानु अरे।
आमा चाहिँ स्कुलदेखि आइसक्नुभयो, हाफ टाइममै आउनुभएछ। म त फुल टाइममा आउँछु भन्नुहुँदै थियो बिहान चाहिँ, अनि फुल टाइममा आउनुहुन्छ होला भनेको मनले मान्छ आमालाई, मनले मानेन आमालाई। सो गाइजहरू, अनि त्यही हो, बाँगाचुङ्गा चाहिँ तल खाजा खानुहुँदैछ। मैले चाहिँ बिहान पनि खाना खाएको छुइनँ, बिहान अलिकति चटपटी खाएको थिएँ अनि आएको। अहिले 2 बजिसक्यो, मैले केही पनि खाएको छुइनँ पानी बाहेक। अब यो खाने हो।
पेट पोल्दैछ कि यिनीहरूले धेरै खोर्सानी खुवाएर।
आमा आमा यता हेर्नु त,
हेलो हेलो हाई, रोपाइ छ कि पर्सिको रोपाइ हो।
यो ल्याउँदा कस्तो छ, यो ल्याउँदा कस्तो हुन्छ?
अनि त्यहाँबाट आजदेखि बिउ काट्ने भोलि, अनि पर्सि यहाँ रोप्ने, निकोसी पर रोप्ने, अनि त्यहाँबाट मेरो मैजारै हुन्छ। 7 गते चाहिँ मैजारो गर्ने हो। हेलो गाइज, कस्तो छ गाइज?
ए राम्रो छ गाइस, राम्रो। ल ल, त्यहाँदेखि त म त जाने हो फेरि बोयफ्रेन्डको घरतिर, श्रीमानको घरतिर।
छिटो न, अलिकति त्यही पस्ने
ल गाइजहरू, म चाहिँ खोलेर खान्छु ल, तपाईँहरूलाई नदेखाउने ल, यस्तो खाएको नदेखाउने ल, पिएको नदेखाउने ल। नदेखाउने भनेको कि गाइस, तर देखाउनु मन लागिगयो क्या। एउटा कुरो भन्नु पनि मन लाग्यो क्या, के भने नि यो एक्सट्रिममा नि, मतलब एक्सट्रिममा होइन, एक्सट्रिम चाहिँ नि मलाई त्यो फ्रिजमा राखेको चिसो चाहिँ टेस्टी लाग्छ क्या, खाए जस्तो लाग्छ। यो त यो के अरे बाहिरको त खासै मिठो लाग्दैन, त्यही पनि खान्छु।
परबितुवा बहिनी चुली।
गाइज देख्न सक्नुहुन्छ आमालाई चाहिँ, आमा चाहिँ आज टिकटक बनाएर आउनुभएको छ अरे होइन, खतरा बनाउनुहुन्छ टिकटक मेरो आमा आजले। यो के, यो भाइको नाम त के पो, यो भाइको म साह्रै हेर्छु हौ, साह्रो मनपर्छ हौ यो भाइ। आमाले हेर्दै हुनुहुन्छ, नाम चाहिँ ठ्याक्कै बिर्सेँ तर म मान्छे चाहिँ चिन्छु। स्वर पनि यस्तो राम्रो छ, मन उस्तै राम्रो।
माया सम्झना दाजु जनम जनमको
धेरै चाउरी परेर आमा अस्तिभन्दा झन् घट्नुभएछ हौ।
दाजु जनम जनमको फुलानी वनको फुलानी वनको माया सम्झना दाजु जनम जनमको। उहिले
कङ्ग्रेचुलेसन।
मन कस्तो भोटे। हेलो हेलो गाइस, हाम्रो टोङमा चाहिँ बिउ खेल्ने अरे आज। आज दिनभरिमा यति उखेलेको भन्नुपर्दा पनि 1 बजीसम्ममा यति उखेल्दो रहेछ है टोङमाले बिउ। आज र भोलि बिउ खेल्ने, पर्सि यहाँ रोप्ने, अर्को दिन पर रोप्ने, अनि मैझारो गरिन्छ कि भनेको। के कत्रो मुठा हो नानी, त्यो छेलबेल हुन्छ, दुईवटा पार न थोरै थोरै।
हिरो नि पल्टिने होइन है।
क्यामेराम्यान आमा हो क्या, आज खतरा हुनुहुन्छ।
क्यामेराम्यान हल्लिएर के हल्लिएर भएन।
त नहल्लाइकन गर्नु न, म देखिँदैछु नि।
सबैतिर बझायो, त्यहाँनिर अलैँची छ, त्यहाँ अलिकति रोप्छ, अनि यता पनि सबै जङ्गल छ, अनि यता यता मोमो त्यति तलसम्म रोपौँ भनेर ऊ तलतिर हिलाउने मान्छेहरू छ, उहाँ देखिँदैछ होला।
को हिलाउनेहरू भन्नु न।
हिलाउने चाहिँ देवर हुनुहुन्छ,
देउरानी आठा लाग्यो, देउरानीले आठा लाग्यो कि आठाले देउरानीले लाग्यो?
देउरानी पनि त्यतैतिरै गरिराख्दैछ। खोइ देउरानीले आँठा लाउँछ भनेको जान्ने हो कि नजान्ने हो, अब हेरौँ। आँठा लगाइसक्यो। यति घर जाने बाटो चाहिँ उता छ मेरो। आगुमदेखि चाहिँ सबै बाँझिन्छ यो।
मैले यसपालि पनि नगर्नु भनेको गाई,
अलिअलि लाएको छु अलैँची। यो खेत रोपेको मलाई सबै आफन्तहरूले कुट्नै खोज्छ, आगुमदेखि त छोड्नु पर्यो। के पित्र कोठामा लाउनु होला धान मङ्सिरे गर्दा। हेलो हेलो ठुल नाना टोङमा आगुङदेखि यो खेतलाई बाई बाई भन।
देख्नु नपरोस् फेरि बिउ ए बाँझो जोत्दैछु भनेको सुन्नु नपरोस्, छुना र बाँगा आएर भनेको।
त्यो त हुन पनि सक्छ, समयले के बताउँछ।
गाई छैन के भने नि, आमालाई नगर्नु भनेको नि त आमा एक्लै हुनुहुन्छ र, अनि बिउ राखेको नि थाहा छैन मलाई चाहिँ नि।
लु
यता देखाउनु न, आमाले मलाई के भन्नुहुन्न, सुँगुर ल्याउनुहुन्छ, भैँसी त्यो केटी क्या हो त ल्याउँछ, केही सुनाउँदैन। अनि म यहाँ आएपछि थाहा पाउँछु होइन, सरप्राइज हुन्छु। अनि बिउ राखेर पनि हिलो यति अरे अब बाँझो जोत्नु थालिसकेको रहेछ पछि क्या, बाँगा छुन आइरहेछ उयो के अरे उ गर्नु भन्दै भनेको सुन्छु भनेपछि अनि आउनु परेन, यहाँ काम गर्न आउनु परेन, म काठमाडौँमा बस्ने मान्छे।
काठमाडौँ रुखमण्डु र काठमाडौँबाट आइपुगेको हो क्या खासमा चाहिँ। तर असारमा त अनि असार 15मा त एकताली दही चिउरा खानुपर्छ कि के जति अरे, अनि आउनु परेन।
आमाले दही चिउरा चाहिँ होइन, चिउरा चाहिँ दिन्छ, दही चाहिँ दिँदैन, जहिले दही चिउरा त दिनकै हो।
छ्या छ्या छ्या, लुगै भएन है, लुगै भएन।
आमाले होइन दही चाहिँ होइन, यता आमाले होइन मलाई दही चाहिँ होइन चिउरा चाहिँ दिनकै दिनुहुन्छ, दिनमा कति भेट्छु।
अनि
त्यो गाइसहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो मम्सलाई।
अब म यहाँ उयो बिउ खेल्ने हो नि त, यत्रो बिउ खेल्ने राम धेरै यहाँनिर धेरै उ भएछ, भत्किन्छ बिहाडेर नानी।
ल मैले ठडाएको
अँ ठडाएर यत्रो थुनेको रहेछ त, यत्रो त थुन्नुहुन्न, खस्छ।
होइन, मैले यो किन थुनेको भने नि पानी पल्लो छेउमा लानुको लागि क्या, छिटो जाओस् भनेर।
ए अँ उता गोलको छ नि त। लु
Bye bye.
Hello bye bye, पानी आउँछ होला, लु राख। यहाँ
आमा कहाँदेखि के अरे बिउ?
यहाँदेखि उता चाहिँ मसिना उता उता रोप्नुपर्छ।
उता चाहिँ ठुलाना, ठुलाना उता चाहिँ, यता चाहिँ मसिना।
पानी त खतरा आइराखेको रहेछ त नि ठुलोको।
अनि म डन हो नि त, मैले लिएपछि अनि हुँदैन।
डन्नै डन, डन्नै डन। छिटो आइसकेको छैन, पानीले मामालाई पुर्छ होला नि।
अब आमाले मलाई त भिडियो त बनाउनु भयो होइन, अब कस्तो हुन्छ हेर्दै गर्नु होला। म एडिट गर्छु, एडिट गर्दा मात्रै हेर्नु पाउँछ। तपाईँ नेट छैन सबै, म चाहिँ धरान पुगेपछि मात्रै अपलोड गर्नेछु साथीहरू।
मामा चाहिँ आज।
हाम्रो मामा चाहिँ आज धरान ए के अरे भोजपुर जानुभएको, पानी परेर के गर्नु र। हाई गाइस, हामी चाहिँ घर आइसक्यौँ। मैले चाहिँ गोरु जोतेकोहरू देखाइनँ किनकि बाङ्गा तल हुनुहुन्थ्यो माथि, अनि फेरि पानी परेर डिस्टर्ब गऱ्यो। गाइसहरू हामी चाहिँ घर आइसक्यौँ। अनि मैले चाहिँ खाजा पनि खाएको छैन, खाना पनि खाएको छुइनँ नि त, बिहान चटपटी खाएको थिएँ अलिकति त्यति। उठ्नु त, उठ्नु न। बोजू चाहिँ यहाँ सुतिरहनु भएको रहेछ। हेलो हेलो, के छ खबर? राम्रो छ? ए ल, राम्रो छैन? राम्रो छैन? भोक लाग्यो के खानु?
बिस्कुट।
अनि तपाईँले बिस्कुट खानुभयो अघि? ए भोक लागेको छैन? छैन?
मेरो बाबु आउँछ।
ए ल ल
फुटी जति खाएको
ल ल ल।
के गर्नु?
गर्मी भयो। म एकछिन ढल्किन्छु ल गाइजहरू।
त्यो चित्त दबाई अब म खाँदिनँ। गुसु जाँदैन।
गाइस, म चाहिँ गोरु खेदाउँदाखेरि माथिदेखि लडी झरेको कि यहाँ यस्तो पोलेको छ, यस्तो धसारिएको छ यहाँ। मौसम चाहिँ यस्तो रहेछ।
एकदम नघप्टाउनु।
यहाँनिर यहाँनिर उयो गरेपछि, त्यो फुल काटेपछि कस्तो राम्रो देखियो है बोजू? यहाँ फुल काटेपछि कस्तो राम्रो देखियो है, उज्यालो। हावा पनि आउँछ नि।
यो त्यो चाहिँ काटिदिए भनेको।
इन्द्रकमल।
होइन।
लालुपाते।
अँ।
काटिदिएको छैन। गाइस होइन, साँझ परिसक्यो नि त, रात पर्न लागिसक्यो। अनि झ्याउकुरीहरू यत्तिकै कराइरहेछ क्या। बर्खाको टाइममा चाहिँ कस्तो मजाले झ्याउकुरीहरू कराउँछ। अनि झ्याउकुरी कराएको चाहिँ मलाई झ्याउ लाग्छ क्या। अनि फेरि सुनिन्छ, राम्रो सुनिन्छ, तर पनि मलाई झ्याउ लाग्छ। अनि यहाँ चाहिँ घन्टी फुल छ होइन, अनि बालेन शाहको घन्टी त यहाँ पो रहेछ। टङल्याङ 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 टङल्याङ। यतातिर चाहिँ झ्याउकुरी कराउँछ होइन, सुन्नु नि, आवाज आइरहेको छ। अघि भर्खरै यहाँ कराउँदै थियो, भिडियो बनाउनु थाल्दाखेरि कराउनै छोड्यो। अनि हाम्रो रोज पनि यहाँ छ। मैले त रोजहरू सबै काटिदिइसकेँ। यतातिर एक दुईवटा रहेछ, यहाँ छ एउटा है।